Good morning from Dolakha. दोलखाबाट सुन्दर दृश्य देखाउँ भनेको यहाँ चाहिँ पुरै तुवालोले घेरेको रहेछ। हामी चाहिँ फुल तार्ने दिनको लागि भनेर यहाँ दोलखामा फुपू दिदी घर आएको छौँ।
हेलो भनाऊ न सबै।
पानी पर्या परेछ, एकैछिनमा क्लियर भ्यू देखिन्छ, एकैछिनमा पुरै तुवालोले घेर्छ।
सुन्तलाको बास्ना नि आइरहेछ, भोगटेको बास्ना नि आइरहेछ, केराको बास्ना नि आइरहेछ, सबै आइरहेछ। अहिले आकाश निखारिँदै आए। यो चाहिँ एउटा राम्रै हो।
बिहानै बिहानै गोठबाट बाख्रा झिकिसक्नु भएछ दिदीले, अनि पानी लाउन ऊ माथि चढ्दै हुनुहुन्छ।
यो चाहिँ किचन, यो त गोठ भइगयो, यो उता अरूहरूको घर, हाम्रो घर चाहिँ। हेलो गाइस,
Hi guys,
Hello hello.
हिजोको एक्सपिरियन्स सुन न।
मेरो त पुरै यो साइड सबै दुखेको छ।
एक साइडले
मेरो टाउको दुखिरह, चिसोले हावा टाउकोले हानेर मैले 5 चोटिसम्म झारेँ, which is very sad.
म त सुत्या सुत्या हो।
अनि
त्यही दिदीले एउटा स्वेटर हालिदिएछ। I am very thankful to you sister. होइन, स्वेटर नभए भए यतिखेर म जाडोमै कट कट खान्थेँ।
तिमी नआयो तिम्रो स्वेटर आयो भन्न।
तिमी नआयो, तिम्रो स्वेटर आयो, लभ you miss you.
मेरो त टाउकोमा यो हिजोदेखि छोड्या छैन, अझ एउटा टोपी हालेको थिएँ यहाँ माथिबाट, त्यो टोपी चाहिँ उता भाइहरूले लग्यो, लग्यो भने पनि दिएँ बिचरा उनीहरूले ल्याएको टोपी।
त्यो त
अमेरिकन जस्तो केही नदेखेर आउँदो रहेछ, भिड देखेर त के म त्यो चुचे देखिन्छु, अलि देखिँदैन। त्यो चुचे सुचेको सबैको फोटो खिच्ने।
हामी नि अमेरिकन जस्तो भयौँ नि।
अमेरिकन जस्तै भयो नि।
ए एउटा बेबी, चारजना पाँचजना।
ठुला बेबी, यो चाहिँ सानो बेबी। आँचेको खै, आँचेको खै, अमै नि त खै आँचेको।
यो बेबीको पर्सि 17 गते पास्नी, पास्नी छ नि मेरो बेबीको।
बाहिर अझै चिसो छ, यहाँ चाहिँ फुच्चे उठ्यो भर्खर।
हेलो
हाई भन्थ्यो, हाई हाई गर्थ्यो।
यता हेर, यता भर्खर उठेछ उहाँ।
ऊ त सानो हेर्थ्यो।
उयो न त्यहाँ बच्चाहरू बोलेको सुनेर उता हेरेर बसिछ। तातो तातो मकै
मकै तातो गर्छ नमस्ते गरिदियो।
त्यसलाई चाहिँ गर्नु गल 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 नमस्ते, ठुलो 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 कर्नेल कहाँ हाम्रो जर्नेल कर्नेल हुनु ल, ल धेरै पढ्नु ल।
कर्नेल हुने त ल, जर्नल कर्नेल हुनु ल, हस् भनिदेऊ
जर्नल कर्नर हुनु ल।
ल, जर्नल कर्नेल भइदेऊ ल।
हेर न, हेरेको यसले दिदी गएको।
पानी परिरहेको छ, भोलिको लागि नि प्रिपरेसनहरू भट्टाभट सुरु भइरहेका छन्। हरेक मान्छे आफ्नो काममा बिजी छन्, कोही तरकारी पकाउने, कोही पिठो मुछ्ने, कोही बाहिर बाबिएको डोरी बाट्न एकदमै बिजी छन्।
के हो
उता जा बस्ने, यसमा नबस्ने, यसमा बस्छ।
किर्ना सिर्ना होला?
यसले त गुल्टाइदिन्छ है।
दाइ यो भोगटेको पर्सि घाम लाग्यो होला, खानुपर्छ ल।
घाम त लाग्दैन,
पर्सि घाम लाग्छ, साँधेर खाने हो,
कहिले लाग्छ रे? ओ खसी खसी
लाग्ला नि पर्सि। सानो खसी लिएर आएको थिएँ नानी, तिनवटा खसी लिएर आएछ आसनाले। अब बुढाहरू खसी खोजेर बसेर एउटा यहाँ इस्कुसलाई खसी, मौसम खसी।
मौसे जस्तै
आमा
मौसम आइदियो खसी।
तिमी चाहिँ खसी बोक्दैनौ?
आमा त्यो खसी के अरे इस्कुसलाई खसी।
के भेटायो रे तिमीले?
हामी पनि जानु पर्यो।
लोकल खसी? ए त्यो चाहिँ लोकल खसी, घिरौलो घिरौलो लोकल खसी।
खायो छोरी ल भोगट
भोगटे मैले अहिले पर्सि उसमा खाने हो, घाम लागेको बेलामा साँधेर खान्छु म।
घाम लाग्यो, तिमी खानु तेरो घामै लाग्ला छैन।
यो चाहिँ कस्तो मजाले सेउ खाएर बसेको फर्स्ट टाइम झन्डै लागेन।
बोटबाट दुई तिनवटा भोगटे ज्याम ज्याम झारेर हामीले चाहिँ काट्दै खाँदै गर्न लागिरहेछौँ। घाम लागेन, त्यसैले साँधेर खाने कुरा आएन। जस्तो भयो नि हामीले त्यहाँबाट बोटबाट झार्दै त्यसलाई तास्दै खाँदै गर्न लागिरहेछौँ। एकदमै मिठो भोगटे रहेछ, रातो रातो भोगटे, एकदमै यम्मी यम्मी। बाबुले नि एकदमै मिठो मानेर खायो।
मिठो छ हुन्छ।
कटार उम्रेछ नि हाम्रो घरमा। त्यो चैत चैत होइन, फागुनतिर।
उहाँ बाँस काट्दै हुनुहुँदो रहेछ दाइ चाहिँ। उहाँ जनक दाइ। भोलिको लागि प्रिपरेसनहरू चाहिँ भकाभक सुरु भइसकेका छन्। दाइ उहाँ बाँस काट्न जानुभएको छ, कोही रोटी पकाइरहेका छन्, कोही बाबियोको डोरी बाटिरहेका छन्। साँझ पर्दै गयो, मान्छेहरू चाहिँ अब भक्का भक्का आउन थालिसकेका छन् भोलिको लागि सघाउन भनेर।
ठाउँ ठाउँमा यो बान्नु पर्दैन।
के भो, के भो, किन कराएको त, के भो? ओइ हुँदैन हुँदैन हुन्न। फाइनली अब यो डोरी चाहिँ भोलि तामाकोसीमा तार्न भनेर रेडी भइसकेको छ। फाइनली सकियो, यत्रो हुँदो रहेछ।